भयो भनेर म सेक्युरिटी अफिस चलाएर बसिराखेको बेलामा युवराज कँडेलसँग केही वर्ष अगाडि भेट हुन पुग्यो। भेट भइसकेपछि उसले मलाई न्युज 24मा तान्नलाई कोसिस गर्यो। मैले जान्न भने केही भिडियोहरू खिचेर लिएर गरिदिएँ। त्यसपछि रवि दाई, दिपक दाई दुइटै भएर मलाई तान्न धेरै कोसिस गरे। केही समयसम्म मैले जान्न, मेरो यत्रो बिजनेस छ भने महिना 1-1.5 लाख कमाएको थिएँ। तर जब पछि भयो अति प्रेसर गरेपछि ठिकै छ नि त काम गरौँ भन्ने सोच भयो। त्यसपछि मैले भने म फुल टाइम काम गर्न सक्दिनँ, मेरो सेक्युरिटी अफिस छ, कन्सल्टेन्सी छ भने। हुन्छ त पार्ट टाइम गर भन्न थालेँ। महिना जा 15,000 दिएँ, त्यो पनि मैले ठिकै छ भनेर काम गर्न थालेँ, केही भनिनँ। त्यसपछि मलाई सबै तेरो अफिसहरू तोड, फुल टाइम यहाँ गर्नै पर्छ भनेर प्रेसर गर्न थालियो। मैले त्यही भने बमोजिम नै अफिसहरू पनि सबै छोडेँ। मेरो कमाइको भाँडो सिद्धियो। सिद्धार्थ ब्याङ्कमा त्यत्रो ऋण थियो, अहिले पनि छ। त्यो तिर्नु मैले कसरी भने त्यो थालो गर्दै भन्दै जाँदा गर्दै सोच्दै जाँदा म अगाडि नै डिप्रेसनमा पुगिसकेको थिएँ यही ऋणको कारणले। त्यसपछि बिस्तारो मैले अफिस छोडेँ। सम्झना पखालातिर त्यति बेला अफिस छोड्ने बेला रवि दाई र दिपक दाईले मलाई अति तनाव दिए। के गर्नु त्यो मैले सोचेर पनि सक्दिनँ। कति दुःख दिए भन्नु छ। दिपक दाईले त पाटो र पिठो सुप्पा बनाउँथे अफिसमा, कपडा समाएर तान्थे, घोक्राउँथे, दुनियाँधरि भन्थे। त्यो कहिले बिर्सिनँ मैले। ठिकै छ, उनीहरूमा त्यो सिधा कुराको दम्ब धेरै थियो। कतिलाई बिना कारण दोष लगाएर न्युज बनाउँथे, मलाई पनि त्यसै गर्न भनिन्थ्यो। जोसँग रिस उठ्यो त्यसैलाई सिद्ध्याउँथे। व्यक्तिगत रिस टेलिभिजनमा ल्याएर साध्थे पावर र पहुँचको भरले। पछि पछि हुँदै गएपछि स्यालेरी बढाइन्छु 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 भने मेरो स्यालेरी जम्मा 18,000 पुर्याएँ। मेरो ब्याङ्कको किस्ता महिना 18,500 हाल्नु पर्थ्यो। अनि कहाँबाट ल्याएर हाल्ने? ऋण लाग्न थाल्यो मलाई। झन् पागल हुन थालेँ। काम दिन रात नभनी घोटिएर गर्नु पर्थ्यो। म त्यहाँ बाँच्नै नसक्ने हुन थालेँ। त्यसपछि ब्याङ्कले जहिले मलाई टर्चर गर्न थाल्यो, तेरो जग्गा लिलामी हुन्छ भनेर ऋण सिन गरेर ल्याएर किस्ता तिर्थेँ जसो तसो। अनि मैले तलब बढाउन धेरै भने, न मलाई निक्लन दिए न मलाई तलब बढाउन दिए। अत्याधिक टर्चर हुन थाल्यो। रवि दाइले यति काम लगाउँथ्यो मलाई, रात पनि नभनिकन काममा जानु पर्थ्यो। मैले कहिले अति दुःख गरेँ, अति गरेँ, तलब कहिले बढेन। थोत्रो बाइक दिएको थियो, महिनाको 4,000 5,000 बाइकमा खर्च हुन्थ्यो। 18,000 लास्ट 2 महिना 19,500 भयो। त्यो 19,500ले मैले के गर्न सक्थेँ र? कोठाको भाडा तिर्नु पर्थ्यो सम्झना, तिमीलाई खर्च दिनु पर्थ्यो, मैले पेट पाल्न पर्थ्यो, बाइक पाल्न पर्थ्यो, यताउता जाँदा खर्च हुन्थ्यो। त्यसपछि मैले न्युज 24 छोड्ने निर्णय गरेँ। धेरैचोटि भने नछोड नछोड, छोडिस् भने तँलाई हामी सिद्ध्याइन्छौँ भनेर पटक्कै पछि धम्की दिन थाल्यो युवराजले। युवराजले त कतिसम्म भने मलाई एउटा कम्प्युटर दिएको थिएन, म बस्ने ठाउँ हुँदैन थियो, मेरो कुनै क्याबिन थिएन त्यहाँ, तैपनि म चित्त बुझाउँदै जान्थेँ, पब्लिक बसे जसरी बस्थेँ, रिपोर्टिङ दिन्थेँ। कम्प्युटर युवराजको कम्प्युटरमा मेरो रिपोर्टहरू मोबाइलको त्यहाँ कपी गर्नु पर्थ्यो। युवराजले लक लगाइदिन्थ्यो, कपी गर्न दिँदैन थियो। जब बेलुका रिपोर्टै कपी नभए मैले बजाउन कसरी सक्थेँ र? माथि एडिटिङमा गएर कपी गर्थेँ, कहिले कहिले कति गाली खान्थेँ त्यो मलाई थाहा छ। त्यसपछि अति पीडा हुन थाल्यो। होइन, न्युज 24 मैले छोड्नुपर्छ भन्ने मनस्थितिमा पुगेँ म। त्यति हुँदा हुँदै त्यो बिचमा के भइदियो भने युवराजले मैले म बाहिरै जान्छु, न्युज 24 छोड्छु भन्दाखेरि युवराज र दिपक दाई भएर नछोड, बरु अस्ट्रेलिया जाने एउटा केटी पनि ल्याइदिन्छौँ हामी भने। मैले सोचेँ ओहो अस्ट्रेलिया जानुभयो भने त के के न हुन्छ भने। त्यहाँबाट त्यही अस्मिता कार्कीलाई युवराजले मलाई जोडिदियो।
यो केटी हो, फेसबुकमा एड गर, कुरा गर, मैले भनिदिएको छु भन्यो। मैले फेसबुकमा एड गरेँ, कुरा गरेँ, हाम्रो स्टोरी सुरु हुन थाल्यो, हाम्रो भेट हुन थाल्यो, सबै थोक हुन थाल्यो। हुँदा हुँदै हुँदा हुँदै एक कान दुई कान हामी नजिकिन थाल्यौँ। मैले उसलाई हरेक कुरामा सहयोग गरेँ। उसलाई क्लास जान्थेँ बिहान बिहान पढ्नलाई, बिएनको प्रिपेरेसनको लागि पुतली सडक त्यहाँ पुर्याइदिन्थेँ। अनि बिपी हस्पिटलमा जागिर लगाइदिएँ। हरेक कामहरू सानो सानो काम मलाई लाउँथे, ब्याङ्कको खाता खोल्नेदेखि लिएर हरेक कामहरू मैले गरिदिन्थेँ। पछिल्लो समय उसले मलाई हेप्न थाली अत्याधिक, तँ त म खाते यान भनेपछि म टाढिन खोजेँ। त्यसपछि त्योभन्दा पहिले मैले न्युज 24 जसरी भए पनि छोड्नुपर्छ भन्ने डिसिसन गरेँ। छोडेर म माउन्टेनमा जोइन भएँ। माउन्टेनमा जोइन हुने बित्तिकै मलाई युवराजले तँ अब फसिस् भन्यो। ठिकै छ, म फसेँ भने फसेँ भन्ने कुरा भयो। नभन्दै युवराजहरूको प्लानिङ बनाएर रहेछ। युवराज र रवि दाई मिलेर मलाई फसाउने प्लान बनाएर रहेछन्। अहिले मलाई फसाउँदैछन् भन्ने मैले सबैतिरबाट थाहा पाएँ। सबै साथीहरूले शालिग तँलाई फसाउँदैछन्, तँ के गर्छस् अब भनेर क्वेसन गर्न थाले। त्यसपछि मैले यो डिसिजन लिएँ, मलाई माफ गरिदेऊ सम्झना, करोडौँको सम्पत्ति छ मैले जोडेँ, तिम्रो त्यसमा सहयोग त छ, तर मैले धेरै दुःख गरेको थिएँ होला सम्झिया। रातभरि रातभरि सेक्युरिटी अफिस हुँदै काम पाइन्थेँ। तर रवि लामिछाने तिमीलाई एक दिन पाप लाग्छ। तिमी जस्तो अधर्मी यो देशमा कोही छैन। दुनियाँलाई थर्काएका छौ, लुटेका छौ, कतिसम्म करोडौँको गुख लिएका छौ। मलाई भनिस् भने मारिदिन्छु भन्थ्यौ। रवि लामिछाने तिमीलाई एक दिन पोल्नेछ त्यो पैसाले, याद गर। यति पोल्छ नि रवि, यति पोल्छ। मलाई महिलाको 18,000 दिएर तिमी करोडौँ कमाउँथ्यौ। तिमीलाई यति पोल्छ रवि, तिमी जस्तो भ्रष्ट, तिमी जस्तो अरू कहिले पनि प्रगति देख्न नसक्ने मान्छे यो देशमा कोही छैन। रविका अन्धभक्तहरूले केहीले भन्लान् रवि राम्रो हो भनेर, तर रविको असली रूप देखिन अझ केही वर्ष लाग्छ। अहिले रविले सिधै आफूले पैसा लिँदैन, welcome मार्फत जुन welcome एडभर्टाइजले एडभर्टाइज गर्छ सिधा कुरामा त्यसले पैसा उठाउँछ। त्यसको केही प्रमाणहरू मसँग अहिले पनि छन्, तर मैले केही गरिनँ, किन रविलाई यस्तो गर्नु हुँदैन भन्ने सोच्थेँ। हो, दिनदुखीको लागि गर्थ्यौँ, तर बालुवा तस्करहरू, ठुला ठुला व्यापारीहरू, ठुला ठुला इन्डस्ट्रीहरूसँग, ठुला ठुला सिमेन्ट फ्याक्ट्रीहरूसँग करोडौँ असुल्या छौ रवि तिमीले। त्यसको त्यो पैसाले तिमीलाई एक दिन पोल्छ पोल्छ, हेरिरह। अष्टमी गुरुङको हत्या हुँदा, अर्थात् अष्टमी गुरुङको मृत्यु हुँदा तिमी दुबई पुगेका थियौ, तल उनको सुपरभाइजरले रेप गरेर मार्यो भनेर गएको थियौ। तर मलाई मर्न बाध्य पार्ने तिमी हौ रवि। तिमीलाई नेपालको कानुन अनुसार कारवाही होस्। मेरो हत्यारा तिमी हौ, तिमी हौ रवि, मेरो हत्यारा अस्मिता, रवि अनि युवराज कँडेल, युवराज कँडेल, अस्मिता कार्की ओखलढुङ्गाको अहिले बिपी हस्पिटल, अहिले बिपी स्मृति हस्पिटल वसुन्धरामा काम गर्छे। जगत कार्कीको बहिनी कहीँ नभएकी अन्जिता कार्कीको बहिनी यो हो। अनि रवि लामिछाने, युवराज कँडेल, यसमा दिपक राईको दोष छैन। यिनीहरू तिनवटा छन्, तिनवटालाई नेपालमा कानुन बन्यो भने फाँसी दिए हुन्थ्यो। मेरो आत्माले त्यति बेला मात्र सन्तुष्टि पाउँछ। म निर्दोष हुँदा मलाई यो जनमत तरिकाले फसाएछन्। यी तिनवटा अपराधी हुन्, रवि लामिछाने, अस्मिता कार्की, रुकु पनि भनिन्छ, उसको वास्तविक नाम रुकु पनि हो है, वास्तविक नागरिकतामा यता त्यता रुकु हो। उसको घर ओखलढुङ्गा रालुका देवी गाविस हो। अहिले के भएको थाहा छैन। ऊ अहिले बिपी स्मृति हस्पिटलमा काम गर्छ। रुकु कार्की, रुकु कार्की बिपी स्मृति हस्पिटलमा काम गर्छ। उसको दाइ जगत कार्की हो, जगतबहादुर कार्की छ कि जगत कार्की छ। ऊ चाबेलको चारू पोलिक्लिनिकमा काम गर्छन्। उसको दिदी अन्जिता कार्की हो, भिनाजु जापान छन्। उनीहरू जो रुकु, जगत उनीहरू चाहिँ रानीबारी बस्छन् भने अन्जिता नयाँ बसपा नजिकै बस्छिन्। उनको श्रीमान अर्थात् अन्जिताको श्रीमान जापान छन्। यति मिलेर मलाई फसाएका छन्। यिनीहरूको राम्रो हो नहोस्, कदापि राम्रो नहोस्।
यिनीहरू कहिल्यै जेल परेनन् भने पनि यिनीहरू कहिल्यै खान नपाई भोकभोकै मरुन्, यी अपराधी हुन्। विशेष गरी यी तिनवटा रूपु कार्की अर्थात् अस्मिता कार्की, रवि लामिछाने, युवराज कँडेल, यी तिनवटा मेन अपराधी हुन्। सम्झना, तिमीले अर्को बिहे गर्न सक्छौ, 23-24 वर्ष भयो, सम्पत्ति छ करोडौँको, सबै सम्पत्ति तिम्रो हो, तुरुन्त तिम्रो आफ्नो नाममा गर्नु। अरू दाजुभाइ कसैले नि पाउने छैनन्, अरू दाजुभाइले खोज्लान्, यसो उसो गर्न खोज्लान्, नदिनु। मैले तिमीलाई मजाले भनेको छु, मेरो सम्पत्तिमा तिम्रोभन्दा बाहेक कसैको हक छैन, अरू कसैको हक छैन। त्यो सम्पत्ति राम्रोसँग हेरचाह गर्नु। कुमारीको घर पछाडिको दुईवटा घडा बेचिदिनु, माहाडा पनि बेचिदिनु। त्यसपछि रामकोटमा एउटा घर बनाऊ, बिहे गर अनि बस, तिम्रो जिन्दगी राम्रो हुन्छ है सम्झना। मलाई माफ गर सम्झना, तिमीलाई माफ गर्छु, मलाई माफ गर। बाबा बुवा माफ गरिदिनु होला, आमा बुवा माफ गरिदिनु होला। केही हदसम्म शत्रु खुसी हुनेछ। अब के गर्नु, मेरो बाध्य त्यस्तै भयो।